सरी,
कसरी नकली भयो?
एकचोटि के I love you भनेको छोड्दै छोडेन मात्रै छ।
आफूले माया गरेको भन्दा नि उसले माया गरेको मान्छेसँग चाहिँ जिन्दगी काट्न चाहिँ सजिलो हुँदो रहेछ।
हेलो एभ्रिवान, नमस्ते, चेचेलो।
हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरलाई हाम्रो माया गुरुङ फ्यामिली ब्लगमा। हजुर सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा नयाँ दिन नयाँ ब्लग लिएर आइसकेको छु। र साथीहरू आज चाहिँ हाम्रो हुनेछ मुकबाङ है। हामीले चाहिँ के छ भने चटपटे अनि सुँगुरको सेकुवा, अनि त्यहाँपछि यो चाहिँ हाम्रो 1 केजी छ, यो चाहिँ सेकुवा, अनि यहाँ चाहिँ हाम्रो करेन्ट होइन, अनि यो चाहिँ हाम्रो चिकन अचार, बुढाको अचार।
पोर्क सेकुवा 1 केजी, बुढाको अचार।
साथीहरू आज चाहिँ हाम्रो मुकबाङ हुँदैछ। अनि यो चाहिँ हामीले आइसक्रिम यो फुटाउनु त बुढा।
अनि सबैजनालाई ह्याप्पी होली।
ह्याप्पी होली।
तपाईँहरू कहाँ कहाँ खेल्नुहुन्छ? घरमा खेल्नुहुन्छ होला, साथीभाइहरूसँग खेल्नुहुन्छ होला। हामी कहाँ खेल्छौँ? कहाँ खेल्छौँ?
हामी खै अब भोलि थाहा हुन्छ कहाँ खेल्छौँ भनेर।
हामी त जहाँ खेले पनि बुढाबुढीसँगै खेल्छौँ।
ल उयो गरौँ न, थम्बनेल बनाऊँ न हामी, यसो गरेर, यसो गरौँ न, यसो गरौँ न, यसो गरौँ न।
ए हो, यस्तो
त्यो हात चाहिँ के गरेको तिमीले?
तिमी यस्तो गर।
म गर्छु, अर्कै गर्नु न तपाईँ, भोलि एउटै त कहाँ हुन्छ त अनि।
ए ल ल ल ल ल,
उता हेर्नु न।
ए ल ल ल, भयो।
ल कहाँबाट स्टार्ट गर्ने हो गर्नु, म चाहिँ अचारबाट गर्छु।
म सुरुमा करेन्टबाट
त्यहीँ जानु नि, हात राख्नु नि। तपाईँ खाने अचार?
बे खाऊँ न, थोरै होला ल, पर्क पनि छ कि आज। भयो, चम्ची,
यसरी क्या यहाँ पनि। करेन्ट चाहिँ साथीहरू अनुपले बनाउनु भएको है। सेकुवा खान्छु म त फर्स्टमा सुँगुरको। ल चेस,
फर्स्ट बाइट, चेस।
अचार दामी छ।
भयो। फेरि हामी बुढाबुढी नै पर्क लभर। भोलि त छुट्टी है।
काँचो हाल्नु भयो।
ए हाल्देऊ न अनि सबैतिर हाल्नु न।
सुँगुरको मासु मनपर्ने होला त फेरि है, पर्कको सेकुवा त फेरि बबालै हुन्छ। चटपटी हालौँ।
चटपट ए गरौँ।
के हुँदैन। चटपटी मिठो भयो।
अस्ति तिमी एउटा दिदीलाई भेट्थ्यो नि हाम्रो यहाँ, त्यो दिदी के नाम पो हो हाम्रो, बिन्दा दिदी, बिन्दा दिदी भेटेको होइन?
हो ए
कस्तो मजाले भन्छ है, खाएँ ल सुन्नु भयो दिदीको है त्यो।
प्याज धेरै हाल्नु लाउनु भयो,
केमा करेन्टमा चाहिँ हाल्यो।
म चाहिँ प्याज धेरै हालेको मनपर्छ।
भयो है, हुन्छ।
मलाई चाहिँ फेरि यस्तो खाँदाखेरि चाहिँ जे खाँदा पनि पानी मनपर्छ हौ।
खानु न त, धेरै सुकसुक नगर्नुहोस्। काममा आज पनि साथीहरू भ्लग बनाउनै भ्याइँदैन हौ, यता कुदो उता कुदो, कुदेको कुदै कुदेको कुदै।
अब अचार बनाउँदा फेरि आफ्नो काम होइन, अब घर बनाउनु पनि ठेक्का दिएको त हुन्छ नि मान्छेले, तै पनि आफ्नो घर बनाउँदा फेरि आफूलाई नहेरेको चित्त नबुझ्ने क्या। गएर हेर्नै मन लाग्छ मलाई, के होला हो कि कसरी गर्ला, फेरि जगको बिस्तारै नराम्रो खन्ला कि नराम्रो प्रश्न गर्ला कि भन्ने मनमा भइरहँदो रहेछ क्या।
कस्तो मिठो है, चटपटी पनि मिठो क्या।
अब गर्मी महिना सुरु भयो यता इटली चाहिँ। अब अनायालाई यति गर्मी हुन्छ, तर जाडो भन्दा त गर्मी ठिक रहेछ हौ केटाकेटीलाई चाहिँ, हो कि भन्दा?
जाडोमा चाहिँ एकदमै डेन्जर हुन्छ। चटपटी मिठो रहेछ हौ।
मिठो छ है।
इटलीमा मच्छर र गर्मी त
मच्छर चाहिँ कहिले नसिदिने है इटलीमा। पहिले पहिले छतमा सुतेको याद छ?
हामी छतमा सुत्थ्यौँ खालि गर्मीमा।
कोही कोही बेला त यस्तोसम्म हुने कि निन्द्रा भोक भएको बेला पानी हल्का हल्का पर्दा पनि सुतिदिने क्या जेठ।
कस्तो मजा आउँछ नि, शीतल हुन्छ।
त्यो भित्र फ्यानको चिसो एसीको चिसो भन्दा बाहिर खुल्ला माथि झुल्टाएर सुत्यो भने कस्तो आनन्द हुन्छ है। आज त साँच्चै
गीत बज्दै हो, गीत बज्दैछ होइन,
आइसमा गीत साउन्ड अफ गर। आइसु आइसु
सुन्दैन हौ, होइन होला हौ।
कसो त?
सुँगुरको मासु र बोसो बोसो मिठो हुन्छ र तपाईँले फलमासु फलमासु हाल्नु लाग्नुभएछ।
त्यो बिलमा 3 पिस छ, 3 पिस मिट
सुँगुरको मासु खाने भनेको बोसो हो।
करेन्ट फेरि यस्तो टाइपमा मिठो रहेछ है।
हामी बुढाबुढी भयो भने त यसरी बसेर मजाले बसेर खायौँ भने त खाइन्छ होला है 2-3 किलो सुँगुर। खाइँदैन?
अमन भइहाल्छ नि।
एकचोटि क्या तिमीले मलाई सुँगुरको मासु खिलाएको भातसँग, थाहा छ?
एक आरी खाएको,
सुरुमा उसले आफै बनाएर मलाई एक आरीमा सुँगुरको मासु र भात खिलाएको थियो क्या। खासै उसले मलाई खिलाएको ल पर्दाखेरि नै
त्यो स्टिलको आरी हुन्छ नि, हो त्यस्तो आरी।
उसले मलाई खिलाउँदै ऊ खाँदै गर्नु खोजेको छ, मलाई के थाहा, मलाई त ओभर भोक लागेको थियो। सबै गम के गम खिलायो, मैले खाएँ कि लास्ट टाइममा त मलाई त खा पनि भनेन हौ। अरे के रिसाउँदैछ,
अब लाज भएन त अनि, कति लाज भयो?
मलाई त लाज भएन नि त।
तपाईँ त खाएको खाइने, खानु पनि भन्नु भएन नि त।
अब म मेरै लागि मात्रै लाग्यो नि त नि, म त खाएन भने रिसाउला नै भयो भयो नभनौँ भनेर सोचिरहेको थिएँ।
1 किलो मासु खाएको हो आम्मामा त्यो मान्छेले।
कस्तो भोक लागेको छ त्यहाँ।
पहिला त टुवाके पनि थियो, त्यही भएर
टुवाके चाहिँ होइन है,
हो।
टुवाके भनेको त अति त खानुलाई भन्छ त, म त बुचड पो थियो त, खान मन लागेकोलाई खाने। यो त हाम्रोतिर चाहिँ रक्सी धेरै खानु बुच्चड भन्छ है, बुच्चड। हजुरहरूकोमा के के भन्छ कमेन्ट गर्नु है। तर त्यतिखेर रक्सी खाँदा पनि लास्ट मजा आउने क्या, के भयो कि बाहना भइहाल्ने, बर्थडे रक्सी, के भयो कि बाहना क्या। अब रक्सी खाने मान्छेलाई जे पनि बाहना हुन्छ नि त होइन। पानी पर्न आँट्यो, ओहो मौसम रक्सी।
मलाई चाहिँ तोम्बा मनपर्छ।
तोम्बाको कहानी फेरि हेर न, फेरि तोम्बाको कहानी तिमीलाई त थाहा छैन मैले भनेको। तोम्बा खाँदा हामीलाई नलाग्ने, हाम्रो केटाहरू तिन चारजना साथीहरू भएको थियौँ कि पहिले हामी स्कुल पढ्दाखेरि, तोम्बा खाँदा नलाग्ने। को कोले खानु भएको छ है हजुरहरूले, को को हुन्छ नि अब साथीभाइहरू दाजुहरू को कोले तोम्बामा रक्सी हालेर खान्थ्यौँ हामी त्यतिखेर क्या, नलागेर।
सबै खान्छ प्रायः जस्तो तोम्बा।
कस्तो खालको बुद्धि क्या केटाहरू यार,
कसरी खानु तोम्बामा चाहिँ?
तोम्बा नलाग्ने, तोम्बामा त्यो त्यतिखेर त्यो भर्जिनहरू हुन्छ नि रक्सीहरू, त्यो हाल्यो अनि खायो, स्वादको फरक परेन, मतलब भएन, मात्नु चाहिँ पऱ्यो।
है,
अहिले त सम्झिँदा त मलाई त के होला नि त्यो चोट नि।
हरेक कुराको समयअनुसारको सबै कुरा समयले त गर्छ। त्यो समय त्यस्तै थियो। एउटा मुखबाङ देखेको थिएँ कि मैले, टक्क एक फुल राख्छ होइन विस्की, टक्कसँगले खाँदै विस्की खाँदै ओभर मात्छ। अनि त्यहाँपछि नि
थाइल्यान्डको
खोइ कहाँको हो?
ए रक्सी खाँदै
अँ, म त छक्कै परेको हौ त्यसको नि।
मात्र पनि हो।
अँ,
अनि एडिट कतिखेर गर्छ नि भोकै भोलिपल्ट दिउँसो फ्रेसमा गर्छ होला।
हामी चाहिँ बुढाबुढी आज यसैको खानु जाउँ हौ बुढा भनेर भन्दै थिएँ मैले। अनि आज भ्लग बनाएको छैन भनेको, आज त भ्याएन, त्यसो भएर घरमै बसेर खाऊँ भन्नुभयो। ठिकै छ भनेर। अब आफू मात्रै उत्ताउली भएर के बुढालाई भनिदिइराख्नु भनेर। बुढा त रोमान्टिकै हुनु छोडिसक्यो साथीहरू, कामको पेसाले
अब यो कुरालाई म आज कुरा राख्छु है, बारम्बार भइसक्यो यो कुरो, तपाईँहरूले याद गर्नु भएको छैन है। जतिखेर पनि भ्लगमा यही भन्छ होइन, म होइन है, अब कति भन्छ यो भाइले भन्छ होला, काम गरेर पनि यता गरेर पनि म एक टाइम म निकाल्छु कफी खान, उसलाई टाइम दिनु, त्यो पनि डेटिङ हो क्या न।
अनरोमान्टिक।
कस्तो रोमान्टिक भने कस्तो हुनुपर्ने?
एक्साइटेड, बुढीलाई घुमाउन हिँड्न एक्साइटेड हुनु पर्यो क्या। ल जाउँ न त होइन क्या, जाने कफी खान भनेको अँ जाने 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 होस्, त्यो एक्साइटेड हुनु पर्यो क्या।
अब भोलिदेखि म यस्तो एक्साइटेड भन्छु, त्यहाँ मलाई गाली गर भने केही छैन, म जुरुक्क उचालेर म एक्साइटेड भएर लान्छु भोलिदेखि। अब यस्तो याद आउँछ, बुढी रिसाउँछ कि खुसाउँछ कि, जाउँ भनौँ कि नभनौँ कि सोचेर भन्नुपर्ने हुन्छ। एक्साइटेड जाउँ न जाउँ न कफी खान, गाली पो आउला कि भरे फेरि के सोचिरहेको हुन्छ काममा होइन। तर भोलिदेखि चाहिँ म एक्साइटेड भएर भन्छु पक्का।
मैले आजदेखि तिमीसँग हिँड्न छोडिदिएको त,
मलाई अघि लाग्दै थियो, त्यही भएर स्कुटीमा बसेर आएँ, मसँग हिँड्दैन, नहिँड्ने अरे, स्कुटीमा बसेर हिँड्ने जाने अरे मसँग।
म छोरी लिएर आएँ, म त्यही भएर छोरी लिएर गएको काममा। रोयल हो कि को हो बाहिर?
बाहिर। खानु भयो?
तिमीलाई मेरो नि होइन, यति अनुहार सबैभन्दा राम्रो चिज के लाग्छ?
सबै
एउटा
आँखा।
आँखा। सोध्नु भयो नि त तपाईँले,
पहिले मायाले कपाल यस्तो यस्तो काटेर यत्रो बनाउनु खोजेको थियो कि, यति माथि काटेर कपाल यत्रो थाहा
फिल्म चेपेर हिँड्ने क्या
माथि कस्तो हल्का यार।
घोडे पङ्स।
खासै उसले चाहिँ यस्तो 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 पार्नु खोजेको मुनिसम्म, यहाँ माथि काटेर यस्तो यस्तो परिरहेको क्या। नक्कली।
म नक्कली थिएँ? कसरी थिएँ? कसरी नक्कली भएँ म? नक्कली त थिइनँ म पहिला सदाबाद फुच्ची नै थिएँ, नक्कली त थिइनँ म। नक्कली भएको भए त एकचोटिमा तिमीले मलाई I love you भनिसकेको थियो त म I love you two भनिहाल्थेँ नि।
नक्कली।
कसरी नक्कली भयो अब भनिहाल्नु है, भन्नु।
म के गरेको कपाल?
अब त्यो कट काटेको नि, घोडे पङ्स भन्छ त्यसलाई।
एकचोटि के I love you भनेको छोड्दै छोडेन माथि।
म लभ स्टोरी हेर्नु है साथीहरू, झुट्टा बोल्दिनँ नि म, पागल जस्तो भएको मान्छे मसँग,
अब तामाङको छोरी पागल नै भएपछि पागल त हुनै पर्यो।
थाहा थियो मलाई, म पागल भएको थिएँ।
I love you Anup. Cool cool.
अहिले छिप्पाएको थिएँ। त्यसरी क्रेजी हुनु म
भएको छुइनँ नभन है।
को पागल प्रेमी?
को के कोही
म पागल प्रेमी चाहिँ थिइनँ, तर यति चाहिँ थाहा छ, आफूले माया गरेको भन्दा नि उसले माया गरेको मान्छेसँग चाहिँ जिन्दगी काट्न चाहिँ सजिलो हुँदो रहेछ।
आफूले मन नपराएको मान्छे आफूलाई चाहिँ मन पराएको मान्छेसँग चाहिँ जिन्दगी काट्नु चाहिँ एकदमै धेरै राम्रो रहेछ। मैले भन्दा धेरै उसले चाहेको हो क्या, हो क्या भन त?
आफूले नमन पराएको मान्छे अरूले चाहेको मान्छे के भनेको?
तपाईँले मलाई ओभर मन पराएको होइन, अनि लभ परेको होइन त?
अनि मन पराउनु भएन नि त, तिमी पागल भएपछि के भन्नु नि?
अनेस्ट भन्नु न, म सिरियस भइरहेको छु।
अनेस्ट
हो क्या भन्नु न,
हो, पागल भएको माया।
तपाईँ मसँग नबोल्नु।
ल ल अनेस्ट भन्छु, म पागल भएको, म ओभर माया, ओभर माया, म ओभर माया गर्छु, बुझ्नुपर्ने हजुरहरूले अब भन्नुपर्छ।
पागल भएको भन्न मिल्दैन क्या, माया ओभर माया गरेको मान्छे हो भन्नु न। तपाईँ ओभर भाग्यमानी हो, किन भन्नु न, आफूले माया गरेको मान्छेसँग बिहे गर्नु पाउनु भनेको भाग्यमानी हो होइन?
हो।
अनि म चाहिँ लकी एकदमै, किन भन्नु न साथीहरू, अब यस्तो हुन्छ क्या, त्यो जमानामा पनि अब हुन्छ नि केटाकेटीमा बिहे भयो, लभ पऱ्यो, अब यदि अब सपोर्टर हस्बेन्ड अब अहिलेको जेनेरेसनमा त अलिकति गाह्रै हुन्छ नि त। अनि धन्न राम्रो रहेछ मेरो किस्मत, सानोमा एकदमै सानो उमेर क्या, टिनेज भन्दा पनि धेरै सानो नि होइन, त्यो उमेरमा अब जीवनसाथी यतिको पाउनु चाहिँ मेरो पनि भाग्यको कुरा हो। बुढा चाहिँ अब छोरी मान्छेको त सबै भनेको अब मेरो चाहिँ है, म चाहिँ फेरि अरूलाई चाहिँ भन्दिनँ, मेरो लागि चाहिँ अब एकदमै ठुलो चाहिँ भूमिका चाहिँ अब बुढाकैबाट हुन्छ सपोर्ट। किनभने मैले यस्तो सोचेँ क्या, आफूले माया गरेको भन्दा आफूलाई माया गर्ने मान्छेले माया गर्छ भने ओभरै धेरै गर्दो रहेछ क्या। मैले मेरो बुढाबाट इक्जाम्पल पाएको, कस्तो क्रेजी त यो मान्छे, बाउला जस्तो यहाँबाट त काकडभिट्टा चारचोटि अप एन्ड डाउन गर्थ्यो बसमा, पागल जस्तो।
जाँदै आउँदैन
छ्या 35 रुपियाँको कति 25 रुपियाँ थियो होइन, त्यही बसमा गयो त्यही बसमा आयो, त्यो बसमा गयो फेरि अर्को बसमा आयो अर्को बसमा गयो, के गर्यो त्यो पागल जस्तो?
खोइ, म त मजा लाग्दै देखेर त अनि मजा आउँथ्यो क्या, गयो आयो गयो आयो
अगाडि क्या हो,
होइन।
आमामा सक्यौँ त हामीले छिरिप्पै पारेर।
बवाल भयो, बवाल।
तपाईँ खानु भएन त?
हुन्छ, मेरो जुठो खानै पर्छ उसलाई जहिले पनि। फेरि
अँ, जुठो खाएर त यत्रो बुढी भइसक्यो त, अब होइन भन्न मिल्दैन।
एक दिन खाएन पागल हुन्छ फेरि।
के अरे, के भन्यो, के भन्यो अरे?
केही भनेको होइन, खाऊ खाना खाऊ बाबा खाऊ।
मलाई माया चाहियो भन्दै रुई खराइ गर्दै बस्नुहुन्थ्यो। अहिले सपना जस्तो लाग्छ होला नि त्यस्तो गरेको कुराहरू।
कस्तो याद आउँदैन नि कुरामा। ल साथीहरू, वान सेकेन्ड ह्याप्पी होली सबैजनालाई। अनि अब हाम्रो मुकबाङ सरी, म तिम्रो कसम म त्यस्तो गर्नु खोजेको होइन, साइबर कसम तिम्रो कसम म गरेको खोजेको होइन। कसरी त्यो ठोक्यो?
काटु धारमा लाग्यो।
छैन हो नि त, त कसरी ठोक्यो त्यो?
म के गर्दै थिएँ, कस्तो
खोइ कसम मैले जान जाने गर्नु खोजेको होइन। अम्मो
कस्तो तिखो छ यो चाहिँ,
अन्त टङ पराउँदैन त नि,
कस्तो साह्रो हल्लियो हेर्नु त ताकोसो।
बस्दैन बसेर कसम मैले जान जाने होइन।
म के गर्दै थिएँ?
कति हाँस्दै थियो, म देखिरहेको थिएँ अनि यस्तो गर्दै उठाएको यसो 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 गर्नु खोजेको, कस्तो छिटो गयो एउटा हो।
ए अँ, म निहुरिँदै हाँस्दै थिएँ, तपाईँले यसो गर्नुभयो नि त। अँ, अनि कस्तो दुखो नि, के भएन?
भयो। यो त के कि भयो।
ए, एउटा टिकटक हेरेँ, एउटा टिकटक हेरेको थिएँ कि साथीहरू, यस्तै ठोकिँदाखेरि केटा
यसो बोयफ्रेन्ड गर्लफ्रेन्ड हुन्छ क्या, अनि गर्लफ्रेन्डले बेबी मलाई ओभर टाउको दुखिरहेको छ भन्छ क्या, अनि बोयफ्रेन्डले ठिक भयो बेबी भन्छ, अँ भन्छ। अनि यतापट्टि साइडबाट केटा सुनिरहेको हुन्छ क्या, अरे यसले त किस खानु रहेछ निको हुन्छ, ए भाइ भन्छ, हजुर मलाई पाइल्स भएको छ यार, यो के
तिमीलाई त्यो याद आइहाल्छ होइन?
अँ सरी है।
रातो चाहिँ भयो, तपाईँले ढाँट्दै हुनुहुन्छ, दुख्छ नि त मलाई, रातो चाहिँ भयो।
अन्त त्यस्तो भएको छैन, तर यहाँ फुलिन्छ जस्तो लाग्यो मलाई, कस्तो टक गरेर नि त जान्दैन
भोलि कस्तो हिरो नि भएर होली खेल्नु भनेको।
के हुँदैन त्यो नछिरहेको छ हजुर, छुनु नछुनु।
यस्तो निहुरेर हाँस्दै थिएँ क्या,
अनि कस्तो झन्डै काट्ने होइन, यस्तो धारिलो छ त्यही हो नि त नि,
कस्तो धारिलो रहेछ हौ बाबा। अँ भनेको है।
यस्तो छ नि झन्डै के भयो भने सोचेँ।
गुनगुन, आज गुनगुन किन टुक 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 गर्दैछ यार?
खेल्दैछ खेल्दैछ।
ल हामीले चाहिँ सबै सकाइसक्यौँ, अलिकति चटपटे बाँकी छ साथीहरू होइन। सो हामीले चाहिँ अब फिनिस गरिसक्यौँ र हामीलाई सानो बिजनेस हाम्रो बुढाको अचारलाई हजुरहरूले यति धेरै माया गरिदिनु भएको छ, एकदम हृदयदेखि हजुरहरूलाई धेरै धेरै धन्यवाद। र हाम्रो फ्यामिलीलाई सपोर्ट गरिदिनुहुन्छ र धेरै एकदमै कमेन्ट यति राम्रो राम्रो कमेन्टहरू छोडिदिनुहुन्छ, हामी कमेन्ट सबै पढ्छौँ साथीहरू है। अनि हाम्रो देश विदेशमा सबैजना हेर्नुहुन्छ, सबैजनाले हेर्नुहुन्छ अनि कमेन्ट गर्नुहुन्छ, एकदमै धेरै खुसी लाग्छ साथीहरू। अनि जस्ट अब यहीँ बसेर भए पनि, एउटा घरमा बसेर भए पनि हाम्रो फ्यामिली बिजनेस, सानो बिजनेस गर्दै हामी भ्लग बनाउँदै होइन, गर्दै गरे पनि हामी सबैजनाको मन जित्न सफल भएको छौँ। त्यही नै हामी आफूलाई आफूलाई लक्की सोच्छौँ साथीहरू। अनि हजुरहरूलाई पनि एकदमै धेरै फ्यामिलीसँग रमाइलो गर्नुहोला। Happy Holi.
Holi, bye bye.
Okay, bye.